मेरो तर्क भनेको यो दफा 10 को क जुन सरकारले ल्याएको छ कोडै गरेर काठमाडौँ, ललितपुर, भक्तपुर जुन प्रदेशलाई दिएको अधिकार चाहिँ नेपाल प्रहरीलाई दिनुपर्छ, सङ्घलाई दिनुपर्छ भनेर आएको छ। यसमा म सहमत छु। यो सहमतिका पनि मेरा दुई चार तर्कहरू छन् सभापतिज्यू। पहिलो तर्क भनेको के हो भने हामी यो केन्द्रमा सङ्घमा हामी छौँ, केन्द्रीय शासन भन्ने केन्द्रीकृत शासन हुनु पर्यो भन्ने कुरा होइन कि। त्यस कारणले गर्दा यो केन्द्रको राजधानी पनि हो नि त। सङ्घमा हेड अफ the state, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सारा मन्त्रीहरू हामी मान्ने पनि विभिन्न प्रदेशबाट यही ठाउँमा छौँ कि। यो तिनवटा जिल्लाको राष्ट्रिय सुरक्षा र सुरक्षा जस्तो संवेदनशील विषयलाई चाहिँ हामीले सङ्घीयतासँग गाँसेर प्रदेशको अधिकार खोसियो भन्न मिल्छ र? त्यस कारणले गर्दा चाहिँ यो जुन आएको छ यसलाई चाहिँ नेपाल प्रहरीले हेर्ने गरी आएको छ, यो ठिक छ। दोस्रो, हामीले औलाउन पर्ने अन्तर्राष्ट्रिय अभ्यासहरू, प्रयोगहरूलाई पनि हामीले हेर्नुपर्छ। जुन कुरा हिजो गृहमन्त्रीले आफ्नो यो भनाइहरू किन विधेयक ल्यायो सरकारले, अध्यादेशलाई प्रतिस्थापन सहित संशोधन विधेयक त आवश्यकता परेर ल्यायो नि त भनिसक्नु भएको छ। अन्तर्राष्ट्रिय अभ्यासलाई हेरौँ, हाम्रा नजिकै छिमेकी राष्ट्रहरूलाई हेऱ्यौँ, जहाँ पनि जहाँ सङ्घीय सरकार छ त्यहाँको शान्ति सुरक्षा, राष्ट्रिय सुरक्षाको विषयवस्तु नेपाल प्रहरी त्यहाँको सङ्घको प्रहरीले हेर्छ। यो कारणले पनि यो ल्याएको प्रस्ताव ठिक छ जस्तो मलाई लाग्छ। दोस्रो, सङ्घीयताको सवाल पनि उठ्यो। स्वभावतः हामी तिनै तहको सरकारको अभ्यासमा छौँ, हामी कानुन बनाउने तहमा पनि छौँ, तर यो तिनवटा सुरक्षालाई हेरेर सबै संविधानले दिएको अधिकार, सङ्घीयताको अधिकार खोज्न लाग्यौँ, प्रदेश प्रहरीको अधिकार हामी खोज्न थाल्यौँ, यो सङ्घीयता विरोधी भयो भनेर हामीले आफै तर्क गऱ्यौँ भने हामी यही सङ्घमा यहीँ बसेर नै सांसद छौँ, यो तर्क कहाँसम्म हुन्छ? यो सबै प्रदेशमा लागू हुने त होइन नि, तिनवटा जिल्लालाई मात्रै केन्द्र बनाएर चाहिँ यो आएको हो। त्यसै कारणले गर्दा चाहिँ यसमा विभिन्न तर्क संशोधनकर्ता मान्यज्यूले ल्याउनु भएको छ, दफावार छलफलमा जाउँला, तर यो धेरै जसोको आवाजहरू जो सुनिएको छ तिनवटा जिल्लालाई चाहिँ नेपाल प्रहरीले हेर्ने, सङ्घले हेर्ने, यो मूल विश्वव्यापी मान्यता हो।
सँग सम्बन्धित विषयभन्दा पनि उपत्यकाको सुरक्षासँग सम्बन्धित विषयलाई लिएर तीन जिल्लालाई केन्द्रित गरेर ल्याएको बुझिन्छ यसले। अब यो तोकेको भए पनि हुन्थ्यो, तोकेकै कामले पुग्थ्यो भन्दाखेरि तोक्ने भनेको नियमावली विनियमहरूले गर्ने हो, ऐन भनेको त्यो संविधान पछिको मूलभूत स्ट्याटस त्यसको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डै हुन्छ, त्यो कानुन हो। त्यसमा कानुनमै प्रबन्ध गर्नुपर्ने केही कुराहरू होलान्। जस्तै हामी फेरि दोहोरो कुरा गऱ्यौँ क्या यहाँको तर्क हेर्दाखेरि, जस्तै अमेरिकी सहायक विदेश मन्त्री आउँदाखेरि गृहमन्त्रीको बालको खाल उतार्यौँ हामीले, यहाँ यो तर्क गर्ने मान्यले पनि मैले पनि होइन, किन शिविर शिविरमा लिएर गएको भनेर गृह सचिवले पनि कान ठाडा गर्नुपर्ने, आइजिपीले सुन्नुपर्नेसम्म बनायो। यहाँको सेक्युरिटी त एकदमै संवेदनशील छ भने त्यही तर्कले पुष्टि गर्छ नि त, किनभने यो त राष्ट्रिय अन्तर्राष्ट्रिय सेइङहरू हुन्छन्, इन्क्वायरीहरू हुन्छन्, चासोहरू हुन्छन्। अनि यसो सोधिहाल्यो भने हाम्रो दुईवटा छिमेकीहरूले के आज इन्फर्मल डायलगमा मन्त्रीहरूसँग हुन्छ नि त, बोर्डरका कुराहरू हुन्छन्, भारतको चिनको सुरक्षासँग सम्बन्धित मन्त्रीहरूसँग हाम्रो गृहमन्त्रीले डायलग गर्नुपर्ने हुन्छ, त्यतिखेर त देशको प्रतिनिधित्व हुन्छ नि। त्यस कारण हाम्रो गृहमन्त्रीले जवाफ दिनु पर्दा त्यो तपाईँ नै गृहमन्त्री भए पनि म भए पनि के गर्नु पर्ला भनेर भन्नुपर्दा हामी त्यतिखेर त राष्ट्रको प्रतिनिधित्व गरेर आउँछौँ। यहाँ त अब बाहिरको हाम्रो पार्टीको देशभित्र पार्टीको प्रतिनिधित्व गरेर आउँला, तर त्यहाँ त देशको प्रतिनिधित्व गर्छौँ। त्यो बेला अनि के अमेरिकी सहायक विदेश मन्त्रीले शिविरमा घुम्नुभएकै हो भनेर उहाँको हाम्रो गृह सचिवको सम्बन्धले सोध्यो मात्रै भने पनि डिप्लोमेटिक भ्यालु त त्यसको अर्को हुन्छ नि। त्यस कारणले सेक्युरिटी पर्सपेक्टिभबाट हामीले यो जिम्मा लिँदाखेरि प्रदेश प्रहरीको अधिकार खोसियो भन्ने तर्क गर्नु आवश्यक छ जस्तो लाग्दैन मलाई, एक। दोस्रो कुरा, बरु अब हामी संवेदनशील हुनुपर्ने के देखिन्छ भने यो ऐनसँग सम्बन्धित कुरा होइन, तर गृह मन्त्रालयले तयारी गर्नुपर्ने। यो हाम्रो बोर्डरको सेक्युरिटीका कुराहरू जुन छ नि, त्यसमा हामी फेरि विचलित भयौँ के।
अध्यागमनको कानुन झिकेर ल्याउने हामी फेरि, अनि यतातिर चाहिँ नि प्रदेशको चाहिँ अधिकार खोसियो कि क्या हो भन्ने मान्नेहरूलाई आशंका हुनुपर्ने, विशेष सुरक्षाको प्रबन्ध गरेर ल्याएको हो नि त यो। यसको लागि हामी सबै वेल स्किल्ड हुनु पऱ्यो, इक्विप्ड हुनु पऱ्यो। हामी सम्पूर्ण कुरा चाहिँ सेन्ट्रलले थाहा पाउनु पऱ्यो, प्रदेश हुँदै थाहा पाउनु पर्ने भन्दा पनि यहाँ डिप्लोमेटिक मिसनहरू त यहीँ बस्छन्, अनि कुटनीतिक नियमहरू त्यसमा सुरक्षा थ्रेट हुन्छ कहिलेकाहीँ, अब कतिौँमा पऱ्यो भन्ने हुन्छ भारतको प्रधानमन्त्री होइन, अमेरिकाको चाहिँ नि राष्ट्रपति, चिनको राष्ट्रपति या उनीहरूका चाहिँ नि विदेश मन्त्रीहरू आउँदा।
हामीले प्रदेश प्रहरीलाई चाहिँ क्रियाशील बनाउनको लागि प्रदेश प्रहरीलाई चाहिँ के अरे उसको अधिकार क्षेत्रमा चाहिँ प्रतिबद्ध गराउनको लागि चाहिँ उसको अधिकारहरूलाई चाहिँ व्यवस्थित गरेर कसरी लैजाने भन्ने चिन्ताबाट भन्दा पनि अब सङ्घीय प्रहरीलाई नै नियन्त्रण के अरे सङ्घीय प्रहरीकै नियन्त्रणमा ल्याउने गरेर चाहिँ अब अधिकार प्रदेश प्रहरीको अधिकारलाई चाहिँ सङ्घीय प्रहरीकै नियन्त्रणमा ल्याउने गरेर चाहिँ गरेका छौँ। यद्यपि एउटा कुरा चाहिँ कस्तो भ्याली उपत्यकाको सवालमा राजधानी भएको हुनाले एउटा तर्क चाहिँ यहाँहरूले जो गरिरहनु भएको छ त्यो तर्कमा दम छैन, मैले भन्न खोजेको होइन, दम छ। भ्यालीको उपत्यकाको सुरक्षा राजधानीको हिसाबले एउटा सुरक्षा घेरा हुने भयो, अर्को चाहिँ यहाँको जनसङ्ख्या र यहाँको के अरे व्यावसायिकता, यो कारणले पनि अब यहाँको सुरक्षालाई चाहिँ गम्भीरतापूर्वक लिने कुरा सरकारले राज्यले लिन खोज्ने कुरा स्वाभाविक कुरा हो। तर यसमा पनि कस्तो छ त भन्दाखेरि हामीले चाहिँ पुरानो ऐनमा हामीले जे व्यवस्था गरेका छौँ त्यो पुरानो ऐनको व्यवस्थाले चाहिँ अपर्याप्त जस्तो लाग्दै लाग्दैन। पुरानो ऐनको व्यवस्था हेर्ने हो भनेपछि यहाँ सङ्घीय प्रहरीको काम कर्तव्य अधिकार भनेर चाहिँ दिएको छ दफा 3 मा पुरानो ऐनको। यो दफा 3 चाहिँ हामीले सर पढ्यौँ र मूलत ख पढ्यौँ। दफा 3 को ख पढ्दाखेरि चाहिँ नेपाल सरकारले तोकेको महत्त्वपूर्ण व्यक्ति, स्थान, निकाय, राष्ट्रिय महत्त्वका आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय राजमार्ग, राजमार्ग तथा विदेशी कूटनीतिक आयोगको सुरक्षा गर्ने भनेर चाहिँ यो भनेको छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ यो लगायतका अरू सबै यहाँ चाहिँ अब कदेखि चाहिँ दसम्म यसको व्यवस्था छ। यो सबै हेर्दाखेरि चाहिँ प्रदेश प्रहरीलाई आवश्यक समन्वय गरेर नेपाल प्रहरीले धेरै नै काम गर्न सक्छ। त्यसमा पनि अब नेपाल सरकारको सहयोग भयो भनेपछि, नेपाल सरकारले तोकिदियो भनेपछि यसले धेरै ठाउँ चाहिँ लिएर काम गर्न सक्ने भएपछि त भ्यालीको सुरक्षाको लागि चाहिँ धेरै समस्या पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो पाटोबाट चाहिँ हामीले कति हेऱ्यौँ होइन। त्यस्तै अर्को अनुसन्धानको यहाँ मैले ठ्याक्कै दफा हेर्दा हेर्दै कहाँ छुट्यो, अनुसन्धानको विषयमा पनि के छ भन्दाखेरि चाहिँ यत्तिकै नेपाल प्रहरीलाई अनुसन्धानका जो विषयहरू तोकिदिएको छ यो ऐनले, त्यसले पनि के छ त नेपाल प्रहरीले अनुसन्धान गर्ने भनेर दफा 4 मा चाहिँ अनुसन्धानका विषयहरू पनि जो तोकिदिएको छ यसले पनि के गर्छ त भन्दाखेरि चाहिँ धेरै ठाउँमा नेपाल के अरे अनुसन्धान गर्न पाउने व्यवस्था गरेको हुनाले चाहिँ भ्यालीको सुरक्षा, काम कर्तव्य अधिकार र अनुसन्धानको दफा 3 र दफा 4 लाई हेर्दाखेरि चाहिँ यो नेपाल प्रहरी चाहिँ समृद्ध नै छ र पर्याप्त नै छ भन्ने लाग्छ।
यसको लागि यो पनि काटिदिनु यो काटिदिनु,
यो भ्यालीलाई अलग गरेर नेपाल प्रहरीले मात्रै हेर्ने गरेर व्यवस्था गर्न पर्ने आवश्यकता चाहिँ त्यतिका मैले देखिनँ मेरो आफ्नो अनुसार ऊबाट हेर्दाखेरि।
अहिलेको ऐनमा जस्तै जतिपय कुरा सरकारले तोक्न सक्ने भनेको छ त्यतिले मात्रै पनि पुगेन। अघि पनि कुरा आइसकेको छ, जस्तै पेट्रोलियम पदार्थको मूल्य बढ्यो, स्वाभाविक रूपमा चाहिँ नि जनताले त्यो मूल्य वृद्धि गरेको केही विरोध त गर्ने हुनुभयो।
विद्यार्थी फ्रन्टले गर्ने भयो या युवा फ्रन्टले गर्ने भयो, त्यसमा प्रहरी पुग्नु पर्यो सुरक्षाको लागि। प्रहरी देखेपछि आन्दोलनरत हुँदाखेरि जो पनि अलिकति अफेन्सिभ हुन्छ, केही प्रहरी चाहिँ माथि चोटपटक लागिसकेपछि, ढुङ्गा लागिसकेपछि प्रहरीले पनि फेरि गिरफ्तार गर्ने हो या सुरक्षाको व्यवस्थाका लागि लाठीचार्ज गर्ने हो। त्यो भएपछि त राजधानी उपत्यकाको सुरक्षा नै गम्भीर बन्ने हो। अब केन्द्रीय संसदमा यी कुराहरू उठ्नु स्वाभाविक पनि हो, त्यसलाई हामीले व्यवस्थित गर्ने हो, सुरक्षाको स्थिति मिलाउने हो, जनताको सुरक्षा पनि गर्ने हो। त्यसले गर्दा यस्ता घटनाहरू राजधानीभित्र रोजै भइरहन्छन्, दिनदिनै भइरहन्छ। त्यस कारणले सङ्घीय सरकार सञ्चालकहरूको जवाफदेहिता र जिम्मेवारी पनि हो। कहिलेकाहीँ यो जवाफदेहिता र जिम्मेवारीले धेरै नै कार्यव्यवस्था पनि हुँदो रहेछ। जस्तै पछिल्लो यो विषय वा प्रसङ्गले अर्को अर्थ लाग्दा जुन सदनबाट हामीले केही प्रस्तावहरू पास गरेका छौँ, ती प्रस्ताव पास गर्ने बेलामा जनस्तरमा यो प्रस्ताव तत्काल पास गर्न हुँदैन भन्ने पनि थियो। अझ सरकारमै सामेल साथीहरूको पनि त्यो खालको धारणा स्ट्रिटमा आयो। सदनलाई व्यवस्थित गर्ने र सदनमा प्रस्ताव अगाडि बढाउने दायित्व त थिँदै नै थियो राजनैतिक दलहरूको, सत्तासीन गठबन्धनको, सरकारको, प्रतिपक्षको, सबैको। अब सडकलाई व्यवस्थित गर्ने पनि दायित्व भयो।
एमसिसी
हजुर सुन्नुभयो र
तपाईँले भनेको उहाँले सुन्नुभयो।
भने सुन्नुभयो? तर हामीलाई सन्तास के थियो भन्दाखेरि मान्छे जतिसुकै भए तापनि अफेन्सिभली चाहिँ नि आयो भने अब प्रहरीले पनि शक्ति प्रयोग गर्नु पर्यो भने स्थिति झनै तनावपूर्ण होला, क्याजुअलिटी होला। तर म नेपाल प्रहरीलाई, सुरक्षा निकायलाई विशेष धन्यवाद दिन चाहन्छु, योभन्दा अगाडि पनि दिइसकेको छु कि कुनै ठुलो क्याजुअलिटी भएन। एकजना डडेलधुराको भाइ चाहिँ नि घाइते भए, जसको उपचार पहिला एभरेस्ट हस्पिटलमा, त्यसपछि ट्रमा सेन्टरमा, त्यसपछि राति नै अन्नपूर्ण चाहिँ न्युरोमा दुईवटा ब्रेन सर्जरी गरेर उनको जीवन बच्यो। गोली लागेको थिएन, उनलाई ढुङ्गा लागेको थियो। उनको जीवन रक्षा गर्नलाई नेपाल प्रहरीले नै रक्तदान गर्नु पर्यो। तिनै हस्पिटलका चिकित्सकसँग चाहिँ हामीले दशौँचोटि संवाद गर्नु पर्यो, कसैको जीवन चाहिँ नि नजाओस् भनेर। त्यस कारणले सङ्घीय सरकारको प्रत्यक्ष संलग्नतामै सञ्चालन हुँदो रहेछ कि यहाँ। त्यसले गर्दा प्रत्यक्ष सञ्चालन हुने। अब चाहिँ नि प्रदेशलाई जिम्मेवारी मैले अन्यथा भने होइन, अब प्रदेशको प्रत्यक्ष जिम्मेवारी यहाँ भयो भने अब प्रदेशलाई फेरि खोज्नु पर्यो,